सामाखुसी भन्ने ठाउँमा बस्छु। मेरो छुट्टै एउटा व्यवसाय थियो, New Laxmi Beauty Parlour and Training Centre भन्ने मेरो पार्लर थियो। मेरो जुन नेपालको पार्लर पनि यस्तै थियो, एक तला माथि नै थियो सामाखुसीमा होइन। मेरो काम भनेको नेपालमा यही ब्युटिसियनकै काम हो, ब्युटी पार्लर नै काम हुन्थ्यो दाइ। यहाँ चाहिँ कसैले पनि के तिमी कति पढेको भन्दा पनि तिम्रो स्किल के हो सोध्दो रहेछ कि दाइ।
अहँ,
त्यही भएर चाहिँ मेरो 12 वर्षको एक्सपिरियन्स थियो। एकदम भाग्यमानी दाइ, मेरो दिदीहरूले यतिसम्म सपोर्ट गर्नुभएको छ, ओम रेस्टुरेन्टले यति सपोर्ट गरेर चाहिँ यहाँ ओम ब्युटी हेयर सलुन खोल्न चाहिँ एकदम सफल भएको छ दाइ।
अँ,
दुःख त बेसरी गरेको हो मैले, किनभने म कुनै सहरमा जन्मेको केटी होइन, म एकदम गाउँमा, मेरो धादिङ जिल्ला भनेको अलि दुर्गम जस्तै ठाउँ हो होइन। मेरो आमाले भन्नुभएको थियो कि म काठमाडौँ आउँदाखेरि आमा रुनु पनि भएको थियो कि तिमीले बच्चा बोकेर काठमाडौँ गयो छोरी, बुढो विदेशमा छ, तिमीले अब कसरी के गरेर खान्छौ, मान्छेहरू काठमाडौँ गएपछि बिग्रिन्छ यताउति भन्न थाल्यो। म मेरो आमाको कसम खाएर आएको दाइ। काठमाडौँ आउँदा आउँदै मैले यो ब्युटी पार्लरको काम चाहिँ कसरी भने, मलाई पैसा थिएन त्यो बेला सिक्नको लागि कि दाइ। मैले बुधबारको दिन गोर्खापत्र आउँथ्यो, त्यो गोर्खापत्र पढ्दाखेरि चाहिँ मैले निःशुल्क तालिम भनेको रहेछ कि दाइ।
उम्,
त्यसमा चाहिँ मैले दिनभरि बाबु स्कुल जाँदाखेरि चाहिँ म पत्रिका पढ्ने काम हो मेरो। त्यो गर्दा गर्दै मैले त्यहाँबाट चाहिँ सरकारी ट्रेनिङ खोजेँ 3 महिनाको दाइ। 3 महिनाको बेसिक कोर्स मात्रै हुन्छ, केही हुँदैन। बेसिक कोर्स सिक्दा सिक्दै मैले फ्री कोटामा सिकेँ। गाउँदेखि काठमाडौँ सहर आइपुगेँ, काठमाडौँदेखि अब यहाँ चाहिँ युकेमा आइपुगेँ होइन। त्यसमा चाहिँ अहिले पनि मैले जति पनि दुःख गरेको छ मैले काठमाडौँमा, जस्तो गरेछ मेरो कस्टमरलाई त्यही अनुसारले म सर्भिस दिन्छु।
उम्।
यहाँ पनि अहिले पनि जति पनि हुनुभएको छ युकेमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनी सबैजना हाम्रो ओम ब्युटी एन्ड हेयर सलुनमा एकचोटि भिजिट गर्न आउनुहोस्, मेरो सर्भिस हेर्नुहोस् होइन, कस्तो लाग्छ, त्यसपछि मलाई फिडब्याक दिनुहोस्।
नमस्ते हजुरहरू सम्पूर्णमा। न्यू लक्ष्मी ज्वेलर्स चाहिँ सबैभन्दा पुरानो ज्वेलर्स अल्डरसट युकेमा छ र विश्वास र गुणस्तरको अर्को नाम New Laxmi Jewellers. Thank you.
दर्शकवृन्द नमस्कार। गोर्खा मिडियाको हिँड्दै हिँड्दैको कार्यक्रममा स्वागत गर्न चाहन्छु। म मिलन तमु। आजको मेरो अतिथि हुनुहुन्छ ब्युटिसियन लक्ष्मी तामाङ गुरुङ बहिनीसँग छोटो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लक्ष्मीजी, स्वागत छ गोर्खा मिडियामा।
हजुर नमस्कार, गोर्खा मिडिया हेरिरहेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म लक्ष्मी तामाङ गुरुङको तर्फबाट। मेरो घर चाहिँ धादिङ जिल्ला हो, धादिङ जिल्ला पनि नेत्रवती डप्चङ गाउँपालिका। त्यहाँबाट चाहिँ म बसाइ हुँदै जोस भनौँ न काठमाडौँमा चाहिँ यही सिपको सिलसिलामा म काठमाडौँको सामाखुसी भन्ने ठाउँमा बस्छु। मेरो छुट्टै एउटा व्यवसाय थियो, New Laxmi Beauty Parlour and Training Centre भन्ने मेरो पार्लर थियो।
नेपालमा त्यो ब्युटिसियन खोलेर पनि ट्रेनिङ क्लास पनि थियो।
हजुर दाइ,
बेलायतमा अहिले तपाईँ वर्क पर्मिटमा आउनुभएको नि होइन?
हजुर म वर्क पर्मिटमा आएको दाइ।
ए, अनि यहाँ आएर तपाईँ जुन अहिले जुन अल्डरसोटमा बस्नुहुन्छ, अनि अल्डरसोटमा पनि एउटा तपाईँले अब नेपालकै तपाईँले गरेको कामलाई चाहिँ यहाँ तपाईँले त्यही सिपलाई चाहिँ यहीँ सञ्चालन गरेको छ।
हजुर
भर्खरै मात्रै मैले देखेँ यो ओम रेस्टुरेन्टकै माथिल्लो तलामा रहेछ यो जुन चाहिँ हाम्रो Om beauty and hair salon.
हजुर।
यसको बारेमा थोरै भनिदिनुहोस् न।
यसको बारेमा मेरो जुन नेपालको पार्लर पनि यस्तै थियो, एक तला माथि नै थियो सामाखुसीमा होइन। यहाँ युकेमा पनि यहाँ अब पार्लर खोल्दै क्रममा चाहिँ अब मैले अरू काम भनेको मैले खासै जानेको थिइनँ। मेरो काम भनेको नेपालमा यही ब्युटिसियनकै काम हो, ब्युटी पार्लर नै काम हुन्थ्यो दाइ। यहाँ चाहिँ कसैले पनि के तिमी कति पढेको भन्दा पनि तिम्रो स्किल के हो सोध्दो रहेछ कि दाइ। त्यही भएर चाहिँ मेरो 12 वर्षको एक्सपिरियन्स थियो। मेरो सर्वप्रथम त मेरो ओम रेस्टुरेन्टमा मेरो दिदीहरू हुनुहुन्छ, विमला तामाङ र लक्ष्मी तामाङ, उहाँहरूले चाहिँ यहाँ खोलिदिनु भएको हो मलाई। उहाँहरूले चाहिँ ओम, त्यही भएर हाम्रो चाहिँ त्यसैमा Om beauty and hair salon राखेको कारण पनि त्यही हो दाइ।
ए
भर्खर सुरुवात गर्दैछौँ हामीले, त्यसमा चाहिँ अहिले भनौँ न क्लाइन्टहरू आउँदै एक दुईवटा कामहरू गर्दै एकदम मन पराउनु भएको छ यहाँको पनि।
ए गर्दैछ। अब तपाईँको नेपालको स्किलहरू, तपाईँको नेपालको जुन चाहिँ यो जुन प्रोफेसनल यहाँ देखाउने मौका छैन भने तपाईँको अब
हजुर हजुर एकदम भाग्यमानी दाइ, मेरो दिदीहरूले यतिसम्म सपोर्ट गर्नुभएको छ, ओम रेस्टुरेन्टले यति सपोर्ट गरेर चाहिँ यहाँ ओम ब्युटी हेयर सलुन खोल्न चाहिँ एकदम सफल भएको छ दाइ।
अनि यसमा चाहिँ हामीले के के सेवा पाइन्छ यहाँ?
सेवा भनेको दाइ हाम्रो ब्युटिसियनमा चाहिँ ब्युटी पार्लरमा चाहिँ सेलुनमा चाहिँ स्टार्टिङ भनेको थ्रेडिङ, थ्रेडिङदेखि भनौँ न एउटा सानो कुरादेखि लिएर सबै कुरामा चाहिँ म सर्भिस दिन सक्छु।
थ्रेडिङ या
त्यसमा चाहिँ म एकदम सक्षम छु दाइ। मेरो भनौँ न अहिले नेपालमा एकदम चलेको हाइड्रा फेसियल नेपालमा त हाइफो पनि पुगिसक्यो दाइ। अहिलेसम्म युकेमा चाहिँ यो अल्ट्रासाउन्डमा चाहिँ हाइड्रा फेसियल चाहिँ जोस रहेनछ भनौँ न, छैन हजुर।
ए छैन है।
फर्स्ट चाहिँ हाम्रो यो ओम ब्युटी हेयर सलुनमै हो। यसमा चाहिँ हजुर यो चाहिँ किनभने स्किनहरू कस्तो हुन्छ भने दाइ एकदम कसैको ड्राई हुन्छ, कसैको ओइली हुन्छ, कसैको रिङ्कल हुन्छ।
यो मेसिन हो यो। ए ओके।
त्यसमा चाहिँ हामी छुट्टा छुट्टै वेबाट चाहिँ त्यसमा सिरमहरू राखेर चाहिँ एकदम ट्रिटमेन्ट गर्छु है। कतिपय यहाँ युकेमा चाहिँ भर्खरको अब भाइ बहिनीहरूको टिनेज उसमै एकदम पिम्पल्स आएको हुन्छ। त्यसमा उनीहरूलाई चाहिँ थोरै उसबाटै चस्स एउटा कम्पाउन्डर पिम्पल्स रडबाट झिक्दा पनि कस्तो आथा भन्ने हुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो सक्सन गर्ने हुन्छ। यसको सक्सन मेसिन हुन्छ छुट्टै, केही थाहै नपाउने गरी दाइ एकदम सुतिरहेको हुन्छ। उहाँहरूलाई फेस क्लिन गरेर हामी चाहिँ सक्सन गरेर निकाल्ने हो, त्यो कामहरू पनि गर्छु।
यो नयाँ फेसियल हो यो चाहिँ होइन? यो चाहिँ
हजुर फेसियल है। त्यसमा चाहिँ अलिकति यहाँ चाहिँ यो एरियामा चाहिँ नभएर लन्डनतिर रहेछ, गिलफोर्डतिर रहेछ होइन, फार्मरोतिर त्यता रहेछ। यो अल्ट्रासाउन्डमा चाहिँ अहिलेसम्म रहेनछ भाइ।
ए त्यही भएर तपाईँले राख्नुभएको।
हजुर मैले 2 वर्ष भयो नेपालमा यो हाइड्रोफेसियल आउन थालेको।
ए भनेपछि तपाईँको यहाँ फेसियल हुन्छ, हेयर कट हुन्छ, के अरे कलर,
कलरिङ हुन्छ, हेयर केराटिन मेन त हेयर केराटिन एकदम नेपालको वेबाट गरिरहेको छु मैले यो, किनभने प्रोसेस केराटिन गर्ने प्रोसेसहरू, फेसियल गर्ने प्रोसेसहरू छुट्टै हुन्छ, फेस हेरेर गर्नुपर्ने हुन्छ दाइ।
यो जेन्ट्स लेडिज सबैको बालहरू फालिन्छ नि होइन?
हुन्छ दाइ। नेपालमा चाहिँ जस मेरो सिर्फ लेडिजको मात्रै थियो, यहाँ आएपछि चाहिँ युनिसेक्स गर्नुपर्ने रहेछ, लेडिज जेन्ट्स दुइटैको गरिरहेको छु मैले।
ए अहो, ए नेपालमा चाहिँ के केटाहरू पाउँदैन?
नेपालमा थिएन दाइ, जेन्ट्सको अलाउड थिएन मेरो।
ए ओके ओके। तर यहाँ अलि अप्ठ्यारो लागेको छैन तपाईँलाई?
यहाँ चाहिँ मतलबै नहुँदो रहेछ दाइ। अप्ठ्यारो त लाग्छ छैन दाइ, त्यो भनेको हामीमा कस्तो कस्टमरलाई कसरी बोल्ने, कसरी सर्भिस दिने त्यो आफूमा भर पर्छ। किनभने यो ब्युटिसियन क्षेत्र भनेको अलिकति आफैले म यो मान्छेसँग यस्तो सर्भिस दिन्छु है, म यसरी बोल्छु है, यसरी कन्भिन्स गराउँछु है भन्ने हुन्छ। तर जेन्ट्सलाई अप्ठ्यारो त्यस्तो लाग्दैन दाइ।
तपाईँले ट्रेनिङ पनि दिनुहुन्छ, यहाँ पनि दिन सक्नुहुन्छ कि?
हजुर म दिन सक्छु दाइ। मैले किन उताको सर्टिफिकेट पनि बोकेर ल्याएको छु मैले, किनभने टिचर अफ ट्रेनिङ भनेको यो ट्रटको ट्रेनिङ हो। कसरी चाहिँ ट्रेनिङ दिँदा कसरी बोल्ने, कस्तो चाहिँ कसरी ट्रेनिङ दिनुपर्छ, कहाँबाट स्टार्ट गर्ने, कहाँबाट इन्डिङ गर्ने, त्यो सबै मैले सिकेर आएको छु दाइ। सिटिभिटीमा गएर सिकेर आएको, अनि अहिले पनि यहाँ पनि दिन सक्छु दाइ।
ए गुड गुड, कति राम्रो।
हजुर
कतिको व्यस्तता हुनुहुन्छ त आजभोलि?
व्यस्त चाहिँ छ दाइ, किनभने यहाँ चाहिँ अपोइन्टमेन्ट लिएर आउने रहेछ।
ए
नेपालमा त अब क्युमा बस्छ जो पनि, ए ऊभन्दा म आएको म छिटो गरिदियो भने कति मेरो कस्टमरहरू कति झगडा हुन्थ्यो है। अब यहाँ हेर्नुहुन्छ होला उहाँहरूले पनि, युकेमा चाहिँ त्यस्तो होइन रहेछ है, एकदम पालै पिलो म यति बजी आउँछु है भनेपछि टक्क उसको काम हामीले गर्ने, फेरि तपाईँको अहिले पालो छैन, पछि यति घन्टापछि आउनु है भन्ने। त्यहाँ सुविधा, यति सुविधा चाहिँ रहेछ दाइ, मलाई राम्रो लाग्यो।
यहाँ चाहिँ अब एपोइन्टमेन्ट लिएर म यति बजी आउँछु, मेरो यसरी अब बाल फालिदिनु पर्यो अथवा फेसियल होइन ट्रिटमेन्टहरू सबै तपाईँले गर्नुहुन्छ नि होइन?
हजुर हो हजुर ओ अँ सबै गर्छु दाइ म, A to Z गर्छु लेडिजको चाहिँ है।
ओके। युकेमा आएर यहाँ सेटल हुँदाखेरि कतिको साह्रो परेछ?
गाह्रो त हुन्छ दाइ, सुरुमा कस्टमर चिनाउनु पर्यो, कस्टमरलाई कन्भिन्स गराउनु पर्यो। सुरुमा जे होस् मलाई मेरो काम भनौँ कि अब उनीहरूसँग मेरो ग्रह मिलेको भनौँ कि, जुन नेपालमा मैले जसरी सर्भिस दिएको छ फलाना यति छुच्ची छ है भन्दा पनि मान्छेहरूले कसरी चाहिँ त्यो कस्टमरलाई तिमीले कसरी कन्भिन्स गरायो, मेरो पार्लरमा आएर मेरो सलुनमा आएर कति किचकिच गर्छ भन्नेहरू हुन्थ्यो नेपालमा पनि। तर यहाँ पनि त्यस्तै हुन्छ कि जस्तो हुने, जस्तै कस्टमरलाई पनि मैले सर्भिस दिन सकेँ होइन, त्यो चाहिँ अलि खुसी लाग्छ। आफूले जे जानेको छ त्यो सिपमा चाहिँ यहाँ मैले चाहिँ अब गर्न पाएँ होइन, सेवा दिन पाएँ, त्यही राम्रो लाग्छ दाइ।
दर्शक पनि अहिले लक्ष्मी तामाङ गुरुङसँग कुराकानी गर्दैछौँ। लक्ष्मीजी, तपाईँको जुन यो व्यवसाय खोल्दाखेरि र व्यवसायको दौरानमा कतै सुख दुःख त भइहाल्छ, किनभने यो व्यवसाय भन्ने त्यतिकै हुँदैन, यसमा सुख र दुःखको कुराहरू केही छ भने भनिदिनुहोस् न।
हजुर हजुर दुःख त दाइ, दुःख त बेसरी गरेको हो मैले, किनभने म कुनै सहरमा जन्मेको केटी होइन, म एकदम गाउँमा, मेरो धादिङ जिल्ला भनेको अलि दुर्गम जस्तै ठाउँ हो होइन, नेत्रवटी डप्चङ गाउँपालिका। अब दुःख त बेसरी गरेको छ। गाउँदेखि आउँदै आउँदै म काठमाडौँसम्म आइपुगेँ। काठमाडौँ आउँदाखेरि चाहिँ अब सहरमा मेरो आमाले भन्नुभएको थियो कि म काठमाडौँ आउँदाखेरि आमा रुनु पनि भएको थियो कि तिमीले बच्चा बोकेर काठमाडौँ गयो छोरी, बुढो विदेशमा छ, तिमीले अब कसरी के गरेर खान्छौ, मान्छेहरू काठमाडौँ गएपछि बिग्रिन्छ यताउति भन्न थाल्यो। म मेरो आमाको कसम खाएर आएको दाइ, आमा म त्यस्तो हुन दिन्न, म किनभने बाबुलाई म एकदम राम्रो स्कुलमा पढाउँछु, किनभने म लौरेको छोरी भएर खोइ मैले बोर्डिङ पढ्न पाएको आमा, म मेरो छोरालाई चाहिँ छोराको लागि दुःख गर्छु भनेर म काठमाडौँमा आएँ दाइ। काठमाडौँ आउँदा आउँदै मैले यो ब्युटी पार्लरको काम चाहिँ कसरी भने मलाई पैसा थिएन त्यो बेला सिक्नको लागि कि दाइ। मैले बुधबारको दिन गोर्खापत्र आउँथ्यो, त्यो गोर्खापत्र पढ्दाखेरि चाहिँ मैले निःशुल्क तालिम भनेको रहेछ कि दाइ। त्यसमा चाहिँ मैले दिनभरि बाबु स्कुल जाँदाखेरि चाहिँ म पत्रिका पढ्ने काम हो मेरो। त्यो गर्दा गर्दै मैले त्यहाँबाट चाहिँ सरकारी ट्रेनिङ खोजेँ 3 महिनाको दाइ। 3 महिनाको बेसिक कोर्स मात्रै हुन्छ, केही हुँदैन। बेसिक कोर्स सिक्दा सिक्दै मैले फ्री कोटामा सिकेँ, त्यहाँ त्यत्रो घुलमिल साथीहरूसँग सिक्दा सिक्दै मलाई चाहिँ अनि त्यसबाट चाहिँ फेरि एडभान्स सिक्न मौका पाएँ। एडभान्स सिकेँ दाइ। एडभान्स हुँदै टिचर स्पेसल हुँदै सबै थोक भ्याएँ। त्यसपछि मैले चाहिँ आफ्नो व्यवसाय सुरु गर्न थालेँ। अनि त्यसमा हुँदा हुँदै काठमाडौँ पनि ठिकै थियो, गाउँदेखि आउँदा आउँदै काठमाडौँसम्म ठिकै थियो। फेरि त्यसले पनि मान्छेले भन्छ नि त स्टेप बाई स्टेप अलिकति कमाउने लोभ लाग्दो के दाइ, म गर्छु अझै पनि दुःख गर्छु, योभन्दा के छ खोज तलास, अझै पनि म ठाउँमा गएर दुःख गर्छु भनेर चाहिँ म त्यहाँदेखि गाउँदेखि काठमाडौँ सहर आइपुगेँ। काठमाडौँदेखि अब यहाँ चाहिँ युकेमा आइपुगेँ होइन। त्यसमा चाहिँ अहिले पनि मैले जति पनि दुःख गरेको छ मैले काठमाडौँमा, जस्तो गरेछ मेरो कस्टमरलाई त्यही अनुसारले म सर्भिस दिन्छु। यहाँ पनि अहिले पनि जति पनि हुनुभएको छ युकेमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनी सबैजना हाम्रो ओम ब्युटी एन्ड हेयर सलुनमा एकचोटि भिजिट गर्न आउनुहोस्, मेरो सर्भिस हेर्नुहोस् होइन कस्तो लाग्छ, त्यसपछि मलाई फिडब्याक दिनुहोस् अब होइन, त्यही हो दाइ।
लक्ष्मीजी, हामी कुराकानीको अन्तमा छौँ, अन्तमा केही थप्न चाहनुहुन्छ कि?
अन्तमा यो ओम रेस्टुरेन्टका सञ्चालिका बिमला तामाङ बहिनी र लक्ष्मी तामाङ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसै गरी यो गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र विशेष गरी मेरो आजको यो छोटो समयलाई चाहिँ छोटो समयमा मेरो कुराकानी अन्तर्वार्ता लिनुहुने मेरो आदरणीय डाइरेक्टर मिलन तमु दाईलाई पनि हृदयदेखि धन्यवाद।
Om beauty and hair salon यहाँभित्र के के छ त भनेर अहिले हाम्रो लक्ष्मी बहिनीले देखाउँदै हुनुहुन्छ।
ए यहाँ चाहिँ हाम्रो दुईवटा रुम छ। यसमा चाहिँ फेसियल बेड यही भइहाल्यो। फेसियल गर्ने हाम्रो नर्मल फेसियलदेखि लिएर कोरियन फेसियल, हाइड्रो फेसियल सबै यही बेडमा हुन्छ है। यो फेसियल बेड भयो। नेलको चाहिँ भर्खरै हो दाइ, नेलको अहिले हाम्रो अझै पनि राम्रोसँग भनौँ भने अझै पनि हुँदैछ होइन। अब यसमा चाहिँ नेल गर्ने हो हाम्रो, नेलको लागि सामानहरू यतै छ। यो चाहिँ पेडिक्योरको लागि, पेडिक्योर जुन पेडिक्योर गर्ने ठाउँ चाहिँ हाम्रो यहाँ भइहाल्यो दाइ। यसमा चाहिँ बडीहरूकै सबै बडीहरूकै कुरा भयो नि। यसमा यति हुँदा पनि अब हाम्रो अर्को रुममा छ कि अब अर्को रुम छ दाइ हाम्रो चाहिँ यहाँ कटिङ भइहाल्यो। कटिङ यसमा गर्छ भने यसमा चाहिँ थ्रेडिङ भयो होइन। अहिले क्लाइन्ट पनि हुनुहुन्छ यहाँ हाम्रो। यसमा हाम्रो ठाउँ चाहिँ अहिले हालसाल टेम्पोररी जस्तै हो दाइ। पछि हाम्रो
अनि यो के अरे उस रहेछ नि त तपाईँको यो के अरे सर्टिफिकेटहरू पनि रहेछ नि होइन?
सर्टिफिकेट दाइ मेरो यो माथि चाहिँ त्यही हो, टिचर अफ ट्रेनिङ, मेरो जुन ट्रेनिङ दिन सक्ने मेरो सर्टिफिकेट, मेरो क्षमता त्यसमै छ।
यो चाहिँ
हजुर, त्यो चाहिँ म ट्रेनिङको भयो। यो हाम्रो पार्वती, उहाँ चाहिँ स्किल वान, किन ए लेभल उहाँले स्किल वान गरेर पास गरेर आउनुभएको, मेरो चाहिँ यो टू हो दाइ। नमस्कार, म लक्ष्मी तामाङ गुरुङ। हाम्रो ओम ब्युटी एन्ड हेयर सलुनमा एकचोटि सम्पूर्ण जति पनि यहाँ गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ एकचोटि चाहिँ हाम्रो ब्युटी पार्लर चाहिँ हेयर सलुन चाहिँ एकचोटि भिजिट गर्न आइदिनुहोस् होला। तपाईँहरूको एकदम सुविधा दिनेछु, सर्भिस दिनेछु। त्यसमा चाहिँ हामी थ्रेडिङदेखि लिएर स्किनको बारेदेखि लिएर हेयरको सबै कामहरू चाहिँ हामी गरिन्छौँ। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ पार्वती तामाङ गुरुङ। अनि हामी दुईजना चाहिँ दिदीबहिनी हो। हामी नेपालबाट चाहिँ स्किल सर्टिफिकेट लिएर आएको छु यहाँ। मैले चाहिँ खास गरी चाहिँ केटा मान्छेको कपाल काट्छु, बोइज हेयर कट गर्छु मैले चाहिँ। अनि एकचोटि चाहिँ ओम ब्युटी हेयर सेलुनमा हजुरहरू पनि आइदिनु होला, सबैजना एकचोटि भिजिट गरिदिनु होला। धन्यवाद।
अन्तमा यो ओम रेस्टुरेन्टका सञ्चालिका बिमला तामाङ बहिनी र लक्ष्मी तामाङ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसै गरी यो गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र विशेष गरी मेरो आजको यो छोटो समयलाई चाहिँ छोटो समयमा मेरो कुराकानी अन्तर्वार्ता लिनुहुने मेरो आदरणीय डाइरेक्टर मिलन तमु दाईलाई पनि हृदयदेखि धन्यवाद।